नमस्ते सबैजनामा, म आज हजुरहरूलाई हामीले हिकभिजनको आइपी प्रडक्ट मानौँ डिभिआर, एनभिआर, आइपी क्यामेराहरूको फर्मवेयर कसरी अपडेट गर्न सक्छौँ ब्राउजरबाट है। सो सबैभन्दा फर्स्ट कन्डिसन चाहिँ के हुनुपर्छ भने तपाईँले फर्मवेयर अपडेट गर्न लागेको डिभाइस र तपाईँको यो कम्प्युटर चाहिँ सेम नेटवर्कमा हुनुपर्छ। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले डिभाइसको आइपी एड्रेस पत्ता लगाउनु पर्ने हुन्छ र सबैभन्दा सुरुमा चाहिँ हजुरले त्यो डिभाइसको फर्मवेयर चाहिँ डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। सो यति दुईवटा कन्डिसन हो। सो सबैभन्दा सुरुमा चाहिँ म एसएडिपी टुल खोल्छु ताकि मलाई आइपी एड्रेस थाहा होस् मैले फर्मवेयर अपडेट गर्न लागेको डिभाइसको। सो मैले यहाँ आइपी एड्रेस देखिसकेको छु। मैले यहाँ डबल क्लिक गरेर सिधै ब्राउजरमा आइपी एड्रेस लगइन गर्छु। सो यहाँ गरिसकेपछि चाहिँ म डिभाइसलाई लगइन गर्दैछु। सो यति गरिसकेपछि चाहिँ मेरो डिभाइस लगइन भइसकेको छ है त। अब हजुरहरूले के गर्नु पर्यो भने डाइरेक्ट तपाईँले कन्फिगरेसनमा जानुपर्ने हुन्छ। यहाँ कन्फिगरेसनमा जानुभन्दा अगाडि चाहिँ हजुरहरूले जुन डाउनलोड गरेको फर्मवेयर छ नि त्यसलाई खोल्नुपर्ने हुन्छ र हजुरले डाउनलोड गरेको फर्मवेयर चाहिँ जिप फाइलमा हुन्छ। यसलाई जहिले पनि तपाईँले एक्सट्र्याक्ट गर्नै पर्छ है। सो अदरवाइज लिँदैन, यो जिप फाइल चाहिँ तपाईँको फर्मवेयर अपडेट हुँदैन। यसलाई तपाईँले राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नुहोला। सो हजुरको यो डिजी क्याप भन्ने फाइल निस्किन्छ, यसलाई चाहिँ हजुरहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। सो म फेरि एगेन ब्राउजरमा जान्छु र म यो डिभाइसको कन्फिगरेसनमा गएँ। कन्फिगरेसनमा गइसकेपछि चाहिँ यहाँ मेन्टेनेन्समा जान्छु र मेन्टेनेन्समा गइसकेपछि यहाँ तपाईँले अपग्रेड भनेर देख्नुहुन्छ, फर्मवेयर सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ हजुरहरूले ब्राउज गर्नुपर्ने हुन्छ है त। ब्राउज गरेर मैले अघि एक्स्ट्रा गरेको फर्मवेयरलाई सेलेक्ट गर्छु जुन डेस्कटपमा राखेको थिएँ क्यामेरा फर्मवेयर भन्ने फोल्डरमा, यो फाइल सेलेक्ट गर्नुपर्छ। यहाँबाट एक्सट्र्याक्ट गरेको फाइल चाहिँ यो हुन्छ भित्र। सो डिजी क्याप फाइललाई मैले सेलेक्ट गरेँ र म अपग्रेड गरिदिन्छु र ओके गरिदिन्छु। अब तपाईँको लोकल्ली सेम नेटवर्कमा भएको डिभाइस चाहिँ यसरी तपाईँले फर्मवेयर अपडेट गर्न सक्नुहुन्छ है त सिम्पली। सो अलिकता टाइम लाग्छ तपाईँको अपडेट हुने प्रोसेसमा। सो अपग्रेड हुँदैछ तपाईँको। अपडेट भइसकेपछि चाहिँ तपाईँको एकचोटि डिभाइस रिस्टार्ट हुन्छ। सो हजुरको फर्मवेयर अब अपडेट भइसकेछ। सो अब तपाईँको डिभाइस रिबुट हुँदैछ। सो यसरी नै हजुरहरूले फर्मवेयर अपडेट गर्नुहोला। हस्, thank you.